इरानले जुलाई 4 र 5 मा तेहरानमा 2 दिने सार्वजनिक श्रद्धाञ्जली तथा अन्त्येष्टि कार्यक्रम आयोजना गरेको छ। इस्लामिक रिभोल्युसनरी गार्ड IRGC का अनुसार कार्यक्रममा 2 करोडसम्म मानिस सहभागी हुन सक्ने अनुमान गरिएको छ, जसलाई इरानको इतिहासकै सबैभन्दा ठूलो र सार्वजनिक जमघट मध्ये एक बन्ने अपेक्षा गरिएको छ। इरानी सरकारले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले इरानका विदेश मन्त्री अब्बास अरघचीसँग टेलिफोन संवाद गरी खामेनीको निधनप्रति समवेदना व्यक्त गरेको जनाइएको छ। संवादका क्रममा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय अवस्था, हर्मुज जलडमरू, लेबनान युद्ध विराम र जारी कूटनीतिक वार्ताबारे पनि छलफल भएको बताइएको छ। भारतको विदेश मन्त्रालयले पनि बिहारका राज्यपाल लेफ्टिनेन्ट जनरल अवकाश प्राप्त संसद अता हसैनन तथा विदेश राज्य मन्त्री पवित्र मार्गेरिटा जुलाईमा इरान पुगेर अन्त्येष्टि समारोहमा सहभागी हुने जनाएको छ। यता इरानका नयाँ सर्वोच्च नेता मोजतबा खामेनी भने सुरक्षा जोखिमका कारण आफ्ना पिता अली खामेनीको अन्त्येष्टिमा सार्वजनिक रूपमा सहभागी नहुने जनाइएको छ। इरानी सञ्चार माध्यम प्रेस टिभीका अनुसार जुलाई 4 बिहान 6 बजेदेखि तेहरान स्थित खोमेनी ग्रान्ड प्रेयर ग्राउन्डमा सर्वसाधारणका लागि श्रद्धाञ्जली कार्यक्रम सुरु हुनेछ भने जुलाई 5 बिहान अन्तिम प्रार्थना आयोजना गरिनेछ। त्यसपछि राजधानीको फराकिलो मार्ग हुँदै शवयात्रा निकालिनेछ। IRGC को तेहरान कमान्डका प्रमुख ब्रिगेडियर जनरल हसन जादेयाका अनुसार अपेक्षित भिडका कारण एउटै सडक प्रयोग गर्न नसकिने निष्कर्षपछि फराकिलो क्षेत्रमा शवयात्रा सञ्चालन गर्ने व्यवस्था गरिएको छ। कार्यक्रमका लागि मेट्रो, बस सेवा, सुरक्षा संयन्त्र तथा अन्य सरकारी निकाय पूर्ण रूपमा परिचालन गरिएको छ भने सहभागीहरूका लागि खानेपानी, भोजन, स्वास्थ्य सेवा, सरसफाई र अन्य आवश्यक सुविधा उपलब्ध गराइने जनाइएको छ। त्यस्तै इरानी अधिकारीहरूले समारोहमा 1 करोड 20 लाखदेखि 1 करोड 50 लाखसम्म सहभागी हुन सक्ने प्रारम्भिक अनुमान गरेको छ भने केही मूल्याङ्कनले यो संख्या 2 करोडसम्म पुग्न सक्ने देखाएको छ। इरानी पक्षका अनुसार अयतोल्ला अली खामेनीको यस वर्ष फेब्रुअरी 28 मा अमेरिका र इजरायलको संयुक्त आक्रमणमा मारिएका थिए। त्यसपछि उनका छोरा मोजतबा खामेनीलाई इस्लामिक गणतन्त्र इरानको नयाँ सर्वोच्च नेताको रूपमा नियुक्त गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।